अब समाचार विस्तारमा। संघीय संसद राष्ट्रिय सभाको 19औं अधिवेशन आइतबारबाट सुरु भएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालय परिसरको राष्ट्रिय सभाको पुरानो भवनमा आइतबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अधिवेशन प्रारम्भ भएको घोषणा गर्दै सदस्यहरूलाई स्वागत गर्नुभएको थियो। त्यस्तै उहाँले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो भने लोकतन्त्रका लागि योगदान पुर्याउने शहीदहरूप्रति सम्मानका लागि मौन धारण समेत गरिएको थियो। बैठकले सभाका सदस्य बलदेव बोहराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। विक्रम सम्वत 2008 सालमा जन्मनुभएका कञ्चनपुर निवासी बोहराको गत पुस 30 गते निधन भएको थियो। उहाँ विक्रम सम्वत 2070मा संविधान सभा सदस्य र 2080 सालमा राष्ट्रिय सभामा निर्वाचित हुनुहुन्थ्यो। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 9 गते शुक्रबार बोलाइएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूले अहिलेसम्म चुनाव लड्ने वा नलड्ने कुनै निर्णय नगरेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा खरेलले आजका दिनसम्म आफूले चुनाव लड्ने वा नलड्ने भन्ने कुनै निर्णय नगरेको बताउनु भएको हो। आफूले चुनाव लड्ने वा नलड्ने भन्ने विषयमा सार्वजनिक रूपमा समेत कहिल्यै कतै नबोलेको उहाँको भनाइ छ। त्यस्तै माघ 2 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै प्रवक्ता खरेलले बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गरेको जानकारी दिनुभयो। बैठकले उच्च अदालतका पूर्व न्यायाधीश विनोद प्रसाद शर्माको संयोजकत्वमा सहकारीमा भएको बेथिति सम्बन्धी जाँचबुझ आयोग 2082 गठन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
संस्करणमा सहभागी हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 10. 2082 फागुन 4 देखि 7 गतेसम्म भुटानको थिम्पूमा सञ्चालन हुने Second Mountains Connect Inter Regional Workshop कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र 11. 2082 फागुन 12 देखि 15 गतेसम्म थाइल्यान्डमा आयोजना हुने 13औं Asia Pacific Forum on Sustainable Development APFSD मा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठको नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने।
त्यसैगरी बैठकले नेपाली सेनाका एकजना सहायक रथीको सरुवा गर्ने र एकजना महासेनानीको सहायक रथीमा बढुवा गर्ने निर्णय गरेको छ। पार्टीको आधिकारिकताका विषयमा निर्वाचन आयोगले गरेको निर्णय मान्य नहुने भन्दै नेपाली कांग्रेस देउवा समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। निर्वाचन आयोगको कदम असंवैधानिक र अवैधानिक भएको भन्दै कांग्रेस देउवा समूहका भातृ तथा शुभेच्छुक संस्थाहरूले आइतबार काठमाडौँको माइती घरमा खबरदारी स्वरूप प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले असंवैधानिक निर्णय फिर्ता गर, विधिको शासन कायम गर, पक्षपातपूर्ण निर्णय मान्दैनौ, गल्ती सच्याउ, लोकतन्त्र बचाउ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। आयोगले पार्टीको विधानका साथै संविधान विपरीत एकपक्षीय ढंगले कांग्रेस विभाजन गर्ने षड्यन्त्रका साथ आधिकारिकताका निर्णय गरेको उनीहरूको आरोप छ। आयोगले आफ्नो निर्णय नसच्याए कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। नेपाली कांग्रेसले पार्टीमा एकता र सद्भाव कायम राख्दै नयाँ उचाइमा पुर्याउन देशभरका नेता तथा कार्यकर्तालाई अपील गर्ने निर्णय गरेको छ। काठमाडौँमा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीभित्रको एकता, आपसी सद्भाव र सहकार्यबाटै निर्वाचन लगायतका चुनौतीहरू सामना गर्न सकिने भन्दै पार्टीमा एकता र सद्भाव कायम राख्दै नयाँ उचाइमा पुर्याउन देशभरका नेता तथा कार्यकर्तालाई अपील गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकले निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याउनु भएको योगदान र दिनुभएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। आगामी दिनमा पनि पार्टीमा निवर्तमान सभापति देउवा लगायत अग्रज नेताहरूको अभिभावकत्व रहिरहने बैठकको विश्वास रहेको प्रवक्ता चालिसेले बताउनुभयो।
त्यस्तै बैठकले अहिलेको अवस्थामा पार्टीलाई बलियो बनाउन निवर्तमान केन्द्रीय कार्य समिति र अग्रज नेताहरूले आफ्नो तर्फबाट महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेको प्रवक्ता चालिसेले जानकारी दिनुभयो।
र सहकार्यको समय हो यो। यो एकताबाट नै हामीले हाम्रा आगामी चुनौतीहरू, जो हाम्रो अगाडि चुनौतीका पहाड खडा भएका छन्, निर्वाचनहरू छन्, ती लगायतका धेरै जति पनि छ जनतालाई हामीले पार्टीमा जोड्नु छ। यी सबै कुरालाई मध्यनजर गरेर पार्टीको एकता सद्भावलाई कायम राख्दै पार्टीलाई अझ बढी उचाइमा पुर्याउन हार्दिक अपिल गर्ने निर्णय गरेको छ। हाम्रो पार्टीका निवर्तमान सभापति श्री शेरबहादुर देउपाजीले आफ्नो लामो समयसम्म नेपाली कङ्ग्रेसलाई पुर्याउनु भएको योगदान र दिनुभएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको छ र उहाँको आगामी दिन हाम्रो पार्टीलाई उहाँको अभिभावकीय भूमिका निरन्तर रहिरहनेछ भन्ने विश्वास र आग्रहका साथ आजको बैठकले उहाँलाई एउटा अनुरोध पनि गरेको छ।
उहाँले अब पार्टी सम्पूर्ण रूपमा निर्वाचन केन्द्रित गतिविधिमा केन्द्रित हुने भन्दै टिकट वितरणका लागि संसदीय बोर्ड मार्फत काम अघि बढाउने उल्लेख गर्नुभयो। चालिसेले पार्टीको विधान र संविधान अनुसार नै पार्टीले आधिकारिकता प्राप्त गरेकाले भिन्न मत राख्न जरुरी नरहेको बताउनुभयो। गैर न्यायिक रूपमा खोला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै विरोध स्वरूप आइतबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। खोला मापदण्ड विरुद्ध भूमि अधिकार संरक्षण समिति लगायत विभिन्न करिडोर मापदण्ड पीडित संघर्ष समितिहरूले संयुक्त रूपमा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। सडक तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीबास लाग्ने अवस्था आएकोले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ। 2080 साल पुस 3 गते सर्वोच्च अदालतले 20 मिटर मापदण्ड तोकेर 40 मिटर दायाँ बायाँ कायम गर्न आदेश दिएको थियो। सरकारको निर्णय र सर्वोच्चको आदेशका कारण आफूहरू थप मर्कामा परेकाले प्रदर्शन गर्नु परेको धोबी खोला करिडोर प्रभावित समितिका संयोजक ऋषिराम बस्यालले बताउनुभयो।
विस्थापित हुन्छन् र 80,000 भन्दा बढी घरहरू प्रभावित हुन्छन्। त्यसले गर्दा यो संवेदनशीलतालाई नै मध्यनजर गरेर आज हामीहरू यहाँ उपस्थित भएका हौँ। मलाई लाग्छ आज सर्वोच्च अदालतले हाम्रो यो विषयलाई सम्बोधन गर्नेछ र यो 20 मिटर थप 20 मिटरको मापदण्डबाट हामीलाई निकास दिनेछ र यसले गर्दा हामीहरूको पीडा पनि कम हुनेछ, सरकारलाई पनि अनावश्यक दबाबको सिर्जना गर्नुपर्ने छैन। अन्यथा यसरी नै लट्किराख्ने हो भने यो मुलुकको राजनीतिक संवेदनशीलताको बेलामा यसले कुनै अप्रिय कदम चालियो भने त्यसलाई राष्ट्रलाई नै नोक्सानी हुन्छ। त्यही भएर म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, न्यायालयलाई पनि मैले सम्बोधन गर्न चाहन्छु, यो विषयबाट हामीलाई चाँडै निकास निकालिदिनुहोस् र हाम्रोको माग र जुन हामीहरूको जनताहरूको जुन चाहना छ त्यसलाई सम्बोधन गरिदिनुहोस्।
संघर्ष समितिहरूले सर्वोच्चले आफूहरूलाई न्याय दिने र 2065 मंसिर 1 गते सरकारले समेत जारी गरेको खोला मापदण्ड समेत खारेज हुने जनाएका छन्। रासोपा सभापति रवि लामिछानेलाई संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता जघन्य अपराधमा उन्मुक्ति दिएको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लामिछाने विरुद्ध दायर संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै युवा संघले शनिबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका हुन्। गैर कानूनी, अनैतिक र दण्डहीनतालाई प्रश्रय दिने काम स्वीकार्य नहुने भन्दै प्रदर्शन गरिएको युवा संघले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले दलालको राज भो, देशलाई अति लाज भो, न्यायाधीशको राजमा कानून जल्यो साँझमा, गलत निर्णय फिर्ता ले लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष महाराज गुरुङले संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता जघन्य अपराधमा उन्मुक्ति दिने कदम दण्डहीनताको पराकाष्ठ भएकाले विरोध गरिएको बताउनुभयो। त्यस्तै अन्य ठूला प्रकरणमा पनि सरकारको ध्यान जान नसकेको र सेटिङमा चल्न थालेको उहाँले आरोप लगाउनुभयो।
गतिविधिहरूको सेटिङ गर्ने एनसेलको समय अवधि सकिएको छ। उसले नेपाल सरकारलाई अब बुझाउनु पर्नेछ। एनसेल कम्पनीले तर त्यो एनसेल कम्पनीको त्यो सम्झौतालाई पनि राज्यबाट हुने, राज्यलाई हुने सुविधाबाट वञ्चित गराउनका निम्ति यो सुशीला कार्की सरकार सेटिङ गरेर अझै 10-20 वर्ष अर्को एउटा कम्पनीको नाममा दर्ता गरेर नेपाली जनतालाई ठग्न खोजिरहेका छन्। हामीले हेऱ्यौँ, नागरिक सरकारको नाममा भएको कुलमानले गरेका भ्रष्टाचारहरू सार्वजनिक हुने डरले, जनताको बिचमा आउने डरले उनले राजीनामा दिएर भागेको छ। आज जनताको बिचमा कुलमान घिसिङले जवाब दिनुपर्नेछ। त्यसै गरी मैले सुनेको छु अरू मन्त्रीहरूले नै राजीनामा दिँदैछन् रे। नागरिक सरकारको रूपमा काम गरेका जुन सरकारले पनि जनतालाई ठग्ने र जनतालाई ठगिने काम गरिएको छ। एउटा खेलकुद मन्त्रीको रूपमा पनि त्यसरी बुझेको छ। अमेरिका जानकै निम्ति उसले मन्त्री भएको हामीले बुझेका छौँ।
उहाँले नागरिक सरकारले पनि जनतालाई ठग्ने काम गरेको भन्दै गलत काम नरोकिए देशैभर आन्दोलन गर्ने चेतावनी दिनुभयो। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित भएका महामन्त्रीहरूको पद खारेज गर्न माग गर्दै केही युवाहरूले निर्वाचन आयोगमा उजुरी दिएका छन्। पार्टीको 14औं महाधिवेशनबाट पराजित भएका व्यक्तिहरू विशेष महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएको घोषणा गरिएको भन्दै महामन्त्रीहरूको पद खारेज गर्न माग गर्दै आयोगमा उजुरी परेको हो। उजुरीकर्ता राजकुमार डाँगीले 14औं महाधिवेशनमा पराजित भएका व्यक्ति 15औं महाधिवेशन अघि विशेष महाधिवेशनमा उम्मेदवारी दिन नपाउने व्यवस्था पार्टीको विधानमा रहेकाले महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेको पद खारेज गर्न माग गर्दै आयोगमा उजुरी दर्ता गरिएको जानकारी दिनुभयो। प्रदीप पौडेल र गुरुराज घिमिरे यसभन्दा अघिको 14औं महाधिवेशनमा क्रमशः महामन्त्री र कोशी प्रदेश सभापतिमा पराजित भएको उहाँले बताउनुभयो।
माथिल्लो पदमा निर्वाचित हुन नपाउने भन्ने व्यवस्था छ। अहिलेको विशेष महाधिवेशनबाट महामन्त्रीज्यूहरू निर्वाचित भएको देखियो। त्यसकारण यो यही अवधि हो, 14औं महाधिवेशन अन्तर्गतै पर्छ विशेष अधिवेशन पनि। अब उहाँ निर्वाचित हुनलाई कि त 15औं महाधिवेशनमा निर्वाचित हुनु पर्यो। 14औं महाधिवेशन भनेको यो छुट्टै अवधि होइन, यो विशेष अवधि भनेको विशेष अधिवेशन भनेको 14औं महाधिवेशनको अवधिभित्रै पर्छ यो विशेष अधिवेशन। त्यसकारण उहाँको महामन्त्री पद इन्भ्यालिड छ, अवैध छ, त्यसकारण त्यो खारेज हुनुपर्छ भनेर।
उहाँले पार्टीको निर्धारित व्यवस्थाको उल्लङ्घन भएकाले दुवैको पद खारेज गर्न माग गरिएको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथिको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। युवराज पौडेल सफलले बुधबार महान्यायाधिवक्ताको कार्यालय, विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाउँदै दायर गरेको रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। महान्यायाधिवक्ताको कार्यालयले पुस 30 गते गरेको उक्त निर्णय र सोसँग सम्बन्धित पत्राचारहरू उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गरिएको छ। साथै लामिछानेमाथि लागेका सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूलाई कमजोर नबनाउन र कानूनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेश माग गरेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम नयाँ प्रमाण फेला परेको अवस्थामा बाहेक अभियोग संशोधन गर्न नमिल्ने कानूनी प्रावधान भए पनि लामिछानेलाई उन्मुक्ति दिने नियतले स्वेच्छाचारी निर्णय गरिएको निवेदकको जिकिर छ। महान्यायाधिवक्ताको कार्यालयबाट मिति 2081 9/30 मा विपक्षी रवि लामिछानेको सम्बन्धमा काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतमा चलिरहेका मुद्दाहरूमा सहकारी ठगी र संगठित अपराधको अभियोग दावी निजको हकमा मात्र कायम नरहने गरी निर्णय गरिएको छ, जुन गैरकानूनी र बदनियतपूर्ण रहेको रिट निवेदनमा उल्लेख छ। सरकारले अत्यावश्यक बाहेक नियमित रूपमा हुने कर्मचारी सरुवा नगर्ने भएको छ। आगामी फागुन 21 गते हुने घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गएकाले सरकारले अत्यावश्यक बाहेक कर्मचारी सरुवा नगर्ने जनाएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अबदेखि अत्यावश्यक बाहेक नियमित रूपमा हुने कर्मचारी सरुवा रोकिएको स्पष्ट पारेको छ।
निर्वाचनका लागि चाहिने जनशक्ति आवश्यक पर्दा जुनसुकै बेला पनि मन्त्रालयले खटन पटन गर्न सक्छ, तर नियमित सरुवा भने अहिले धेरै कम हुँदै गएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता निता पोखरेल अर्यालले अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालयका कर्मचारी माग भएमा मन्त्रालयले पूर्ति गर्न सक्ने, अन्य स्थानमा भने अब कर्मचारी सरुवा गर्न धेरै कम भइसकेको बताउनुभयो। निर्वाचन आयोगले जनशक्ति व्यवस्थापनका क्रममा कुनै कर्मचारी माग गरेको खण्डमा कर्मचारीको आवश्यकता अनुसार सरुवा गरिनेछ। त्यस्तै कुनै पनि स्थानीय तहमा कर्मचारी अभावमा सेवा प्रवाह रोकिएमा उक्त स्थानीय तहमा पनि कर्मचारी सरुवा गरिनेछ। सेवाग्राहीको बढी भिड लाग्ने सार्वजनिक निकायमा कर्मचारी अत्यावश्यक भएको खण्डमा मात्रै कर्मचारी व्यवस्थापन गरिनेछ। प्रवक्ता अर्यालले निर्वाचन अघि अब ठूलो परिणाममा कर्मचारी सरुवा हुँदैन, सरुवा भइहाले पनि अत्यावश्यक सेवा प्रवाह हुने कार्यालयमा मात्र कर्मचारी सरुवा गरिने बताउनु भएको छ। मन्त्रालयले गत सातासम्ममा मात्र ठूलै संख्यामा कर्मचारी सरुवा गर्दै आइरहेको थियो। यसरी सरुवा गर्दा अन्तर मन्त्रालय र अन्तर प्रदेश स्तरको सरुवा भएका थिए। यस अगाडि हुने विभिन्न निर्वाचनका समयमा नियमित कर्मचारी सरुवा गर्दा तत्कालीन सरकारको आलोचना समेत हुने गरेको थियो। मोरङको ग्रामथान गाउँपालिका 4 जुरी खोला छेउ स्थित बाँसघारीमा जुवाको खाल बनाई जुवाजन्य खेल खेलाउँदै आएको खुलासा भएको छ। गोप्य सूचनाका आधारमा मोरङ प्रहरीले छापा मार्दा 4 जना जुवाडेलाई पक्राउ गरेका छन्। जुवाखालबाट 25 जना भन्दा बढी संख्यामा जुवाडे भाग्न सफल भएको स्थानीयले जानकारी दिएका छन्। जुवाजन्य गतिविधि भइरहेको भन्ने सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय बेलबारीबाट प्रहरी निरीक्षक राजीव गिरीको कमान्डमा प्रहरी टोली खटिएको थियो। प्रहरी टोली घटनास्थल पुग्दा जुवाको खालमै कौडा खेल्दै गरेको अवस्थामा 4 जनालाई नियन्त्रणमा लिएको मोरङका प्रहरी प्रमुख एसपी कवित कटुवालले बताउनु भएको छ। उहाँले जुवा खालबाट 3,13,000 नगद र 16 थान कौडा बरामद गरिएको बताउनु भएको छ। जुवा खालबाट पक्राउ पर्नेमा सुनसरीको इटहरी उपमहानगरपालिका 9 बस्ने 57 वर्षीय जयकिशोर शाह, भोजपुरको हतुवागढी गाउँपालिका 3 सिन्द्राङ घर भई हाल सुनसरीको धरानमा बस्दै आएका 56 वर्षीय हेमन्त राई, मोरङ कटहरी गाउँपालिका 1 बस्ने 42 वर्षीय सोनलाल राजवंशी र मोरङको सुन्दर हरैँचा नगरपालिका 5 बस्ने 47 वर्षीय इन्द्र आचार्य रहेको एसपी कटवालले बताउनु भएको छ। रौतहटमा शनिबार भएको मोटरसाइकल दुर्घटनामा परी भारतीय नागरिकको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। जिल्लाको दुर्गा भगवती गाउँपालिका 3 र 5 को सिमानामा पर्ने कछुअवा पुलमा गौरगंगा पिपरा सडक खण्ड अन्तर्गत पर्ने कछुअवा पुलबाट BR 30 AE 5138 नम्बरको मोटरसाइकल शनिबार साँझ 5:30 बजे अनियन्त्रित भई पुलबाट तल खसेको हो। दुर्घटनामा परी भारतको शिवहर जिल्ला पिपडारी थाना अन्तर्गत मोहनपुर वडा नम्बर 6 का 28 वर्षीय पिन्टु पासवानको मृत्यु भएको छ। सोही स्थानका 26 वर्षीय रमेश पासवान गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालका अनुसार मोटरसाइकल तीव्र गतिमा चलाइएकाले दुर्घटना भएको प्रारम्भिक अनुमान छ। दुर्घटनास्थलबाट मोटरसाइकलमा झुन्ड्याइएको झोलाभित्र गोल्डेन ओके नामक मदिरा समेत फेला परेको प्रहरीले जनाएको छ। अत्यधिक मदिरा सेवन गरी मोटरसाइकल चलाउँदा दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटनामा गम्भीर घाइते पासवानलाई प्रादेशिक अस्पताल गौरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाराको एलएस न्युरो अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। म्याग्दीको धवलागिरी गाउँपालिका 7 सिवाङ झिन डाँडामा शनिबार राति धारिलो हतियार प्रयोग गरी एक युवतीको हत्या भएको छ। अन्दाजी 20 वर्षीय पूर्णमाया विकको धारिलो हतियार प्रयोग गरी शरीरको विभिन्न भागमा प्रहार गरी हत्या गरिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब परीक्षक सूर्यबहादुर थापाले बताउनुभयो। राति 10:30 बजे घर बाहिर निस्केको समयमा पछाडिबाट अज्ञात व्यक्तिले धारिलो हतियार प्रहार गरेपछि विक गम्भीर घाइते हुनुभएको थियो। गम्भीर घाइते अवस्थामा विकलाई राति नै प्रदेश अस्पताल बेनीमा उपचारका लागि लगिएको थियो। अस्पतालमा उपचारको क्रममा चिकित्सकले मृत घोषित गरेको प्रहरी नायब परीक्षक थापाले जानकारी दिनुभयो। घटनाको विवरण प्राप्त भएसँगै प्रहरी टोली राति नै घटनास्थलमा परिचालन गरिएको प्रहरी नायब परीक्षक थापाले जानकारी दिनुभयो।
प्रहरीबाट घटनाको आवश्यक अनुसन्धान थाल्नुका साथै घटनामा संलग्नको खोजी थालिएको छ। मृतक विकको शव पोस्टमार्टमपछि परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल उद्योग परिसंघ सीएनआईले अर्थतन्त्रलाई गति दिने लक्ष्यका साथ राजनैतिक दलहरूले आफ्नो घोषणापत्र बनाउनु पर्ने सुझाव दिएको छ। परिसंघले आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा राजनैतिक स्थायित्वसँगै अर्थतन्त्रलाई गति दिने लक्ष्यसहित राजनीतिक दलका घोषणापत्र बनाउनु पर्ने सुझाव दिएको हो। अहिले राजनीतिक एजेन्डाले मात्र प्राथमिकता पाइरहेको अवस्थामा मुलुकको अर्थतन्त्र सुधारका लागि स्पष्ट योजना र मार्गचित्र आवश्यक रहेको परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले बताउनुभयो। उद्योगहरूलाई अघि बढाउने, अर्थतन्त्रलाई सहज रूपमा अघि बढाउने लगायत आर्थिक सम्बन्धी धेरै विषयलाई राजनीतिक दलहरूले आफ्नो एजेन्डा बनाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले उद्यमशीलता प्रवर्धन गर्ने नीति अपनाउनु पर्ने, सुशासन कायम गर्नुपर्ने, ठूला पूर्वाधार योजना आयोजना तोकिएको समयमा सम्पन्न गर्नुपर्ने, सूचना प्रविधिमा आधारित उद्यमलाई प्राथमिकता दिनुपर्ने लगायतका मुद्दाहरूमा समेत दलहरूले ध्यान दिन सक्नुपर्ने धारणा राख्नुभयो।
हामीसँग भएको राम्रो कुराहरूलाई चाहिँ इन्हान्स गर्दै इन्डस्ट्रीहरूलाई कसरी लिएर जानुपर्छ भन्ने त्यो डिटेल स्ट्राटेजीको अभाव छ, त्यसलाई हामीले अगाडि ल्याउनुपर्छ। पेमेन्टका कुराहरू छन्, सेक्युरिटी अफ पेमेन्ट एक्ट ल्याउनुपर्छ भन्ने छ। अनि हाम्रो चाहिँ एकदमै कानुनहरू धेरै प्युनिटिभ छन्, अलिकति तलमाथि भयो भनेदेखि डिले भयो भने अब 3 महिना कैद अथवा 10,000 रुपियाँ जरिवाना भन्ने खालका त्यस्ता विषयहरू छन्। त्यसलाई अलिक एकदम स्ट्रेट फरवर्ड र जुन कुराहरू यो ट्रान्ज्याक्सनल इस्युजहरू छन् र आफूले आफ्नो नियतवश नगरेका गल्तीहरू छन्, त्यसलाई ट्रान्ज्याक्सनल हिसाबले नै फाइन लगाउने गरी अगाडि लिएर जानुपर्छ। र कैदको कुराहरूमा पनि एन्टिसिपेटरी बेलका हामीले प्रोभिजन्सहरू डिटेलमा बनाएका छौँ, त्यो प्रोभिजन्सहरू आउनुपर्छ भन्ने हो। र ट्याक्स रेजिममा पनि सुधार गर्नुपर्छ। त्यस्तै औद्योगिकरण, अब इन्डस्ट्रियलाइजेसनको कुराहरू भने मैले, अब हामी प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसनमा छौँ, हामी अगाडि यसलाई हामीले रिभर्स गर्नुपर्छ।
उहाँले कमजोर कर नीतिलाई सुधार गर्नुपर्ने, अर्थतन्त्र सुधारका लागि लगानी मैत्री वातावरण निर्माण गर्नुपर्ने, प्रशासनिक झन्झट हटाउनु पर्ने लगायतका सुझाव परिसंघको रहेको बताउनुभयो। साथ अब अन्तर्राष्ट्रिय समाचार। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनेईले प्रदर्शनहरूमा हजारौं मानिस मारिएको कुरा पहिलो पटक स्वीकार गर्नुभएको छ। एउटा सम्बोधनमा खामेनेईले हजारौंले मारिएका र कतिपयले अमानवीय र बर्बर किसिमले ज्यान गुमाएका बताउनु भएको बीबीसीले जनाएको छ। तर खामेनेईले ती मृत्युहरूका लागि अमेरिका जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। अमेरिका मुख्यालय रहेको इरानी on human rights activist news agency HRNA का अनुसार पछिल्लो प्रदर्शनमा हिंसात्मक दमन गरिँदा 3090 जनाको ज्यान गएको छ। कतिपय अधिकारवादी संस्थाहरूले मृतकको संख्या त्योभन्दा धेरै भएको बताइरहेका छन्। इन्टरनेटमाथि लगाइएको प्रतिबन्धका कारण वास्तविक सूचना प्राप्त गर्न कठिन भइरहेको छ। देशको बिग्रँदो अर्थतन्त्रलाई लिएर गएको डिसेम्बर 28 तारिकमा सुरु भएको प्रदर्शन बढ्दै जाँदा हिंसात्मक बनेको हो। प्रदर्शनकारीहरूमाथि अत्यधिक बल प्रयोग भएका छन्। इरानमा इन्टरनेट र संचार सेवा लगभग पूर्ण अवरुद्ध रहेको छ। पछिल्ला केही दिनमा हिंसात्मक घटनामा कमी आएको बताइए पनि इन्टरनेटमाथि पूर्ण प्रतिबन्ध रहेकाले त्यहाँको अवस्था प्रष्ट छैन। अब खेल समाचार। आईसीसी T20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीलाई विदाई गरिएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल क्रिकेट संघ क्यानले फेब्रुअरी 7 देखि भारत र श्रीलंकामा संयुक्त रूपमा आयोजना हुन लागेको T20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीलाई विदाई गरेको हो। विश्वकप अघि नेपाली क्रिकेट टोलीले श्रीलंका र भारत भ्रमण गर्दै दुईवटा अभ्यास सिरिज खेल्नेछ। श्रीलंका ए टोली र मुम्बई क्रिकेट एसोसिएसनको MCA president 11सँग अभ्यास सिरिज तय भएपछि नेपाली टोली केही समय अघि नै विश्वकप यात्रामा निस्किन लागेको हो। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले तयारी निकै राम्रो भएकाले उत्कृष्ट खेल प्रदर्शन गर्ने बताउनुभयो।
त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट अले विश्वकपमा राम्रो प्रदर्शन गर्ने र नतिजा पनि राम्रो आउने आशा व्यक्त गर्नुभयो।
2025 गत वर्ष एकदम राम्रो थियो हाम्रो लागि। क्रिकेटमा हेर्नुहुन्छ भने एकदम राम्रो थियो र एज अ टिम हामीलाई विश्वास छ कि 2026को सुरुवात पनि एकदम राम्रो गर्नेछौँ हामी। T20 world कपमा खेलेर हामीलाई सबैजनालाई एकदम प्राउड फिल गराउनेछौँ।
Some prep to do, but the last 3.5 weeks has been extensively a fitness camp for the boys to hopefully enhance the way that we play.
विश्व West इन्डिजसँग खेलमा विश्वको शुभकामना।
It'll help our style and getting the boys back into cricket. We leave for Sri Lanka tomorrow, and that's when we can really start fine-tuning our game plan, giving roles, etc. So camps are great, but the energy and the effort that the boys have put in make it really special. So World Cup is a great time to be involved in a World Cup, whether you're a player, coach.
क्यानका अध्यक्ष चतुर बहादुर चन्दले नेपालले राम्रो खेल प्रदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो। आईसीसी T20 विश्वकप क्रिकेट फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गर्दैछन्। प्रतियोगितामा नेपाल समूह सीमा छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र इटाली छन्। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दै विश्वकप यात्रा सुरुवात गर्नेछ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।